धन्यवाद सम्मान्य सभामुख महोदय। सर्वप्रथम मलाई यो स्थानसम्म पठाउनु हुने काठमाडौँ क्षेत्र नम्बर 10 का जनता जोसले आफ्नो भविष्य र आफ्नो सन्ततिको भविष्यको जिम्मा मलाई र मेरो दललाई विश्वास गरेर झन्डै 64.5% मतदान गर्नुहुने मतदाता र 35.5% मतदानमा गर्न छुट्नुभएका मतदाताहरूलाई यसै सदनबाट हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय तथा यस गरिमामय सदनका माननीयज्यूहरू, नेपाल सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र विनियोजन विधेयक 2083-84 ले आर्थिक पुनरुत्थान, सुशासन, उत्पादन वृद्धि, डिजिटल रूपान्तरण, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन तथा रोजगारी सिर्जनालाई प्राथमिकताका साथ राखेको छ। सुशासनको लाभांश, डिजिटल सार्वजनिक पूर्वाधार, टेक हब नेपाल, उत्पादन क्लस्टर तथा मिसन मोड आयोजना जस्ता अवधारणाले उत्पादन र परिणाममुखी अर्थतन्त्र निर्माणको सकारात्मक सङ्केत गरेको छ। तर नीति र घोषणालाई प्रभावकारी कार्यान्वयनसँग जोड्नु महत्त्वपूर्ण विषय हो। विगतका सरकारहरूले पनि धेरै महत्त्वाकांक्षी नीति तथा कार्यक्रम ल्याएको दावी गर्थे, तर उनीहरूको कार्यशैलीका कारण परिणाम नकारात्मक र सिर्जना निराशाजनक रहँदा नेपाली जनताले जेन्ती पुस्ताको विद्रोह मार्फत आएको परिवर्तनबाट भएका निर्वाचनहरूद्वारा हामीलाई देशको बागडोर सम्हाल्ने जिम्मेवारी प्रदान गरेका छन्। त्यसैले म त्यही विशेष अन्तर्गत रहेर केही विषयतर्फ सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। एक, डिजिटल सुशासनको अवधारणा व्यवहारमै लागू गर्न आज पनि नागरिकले सामान्य सेवा लिन लाइन बस्नुपर्ने, दलालको भर पर्नुपर्ने र प्रशासनिक ढिलासुस्ती झेल्नुपर्ने अवस्थाको अन्त्य गर्न सेवा प्रवाहलाई छिटो, पारदर्शी र प्रभावी प्रविधि मैत्री बनाउन आवश्यक देखिन्छ। दुई, कृषिको आधुनिकीकरण र अर्थतन्त्रको पुनर्संरचना गर्ने उद्घोष गरिए तापनि हाम्रा किसानहरू अझै पनि मल, बिउ, सिँचाइ, कृषि बजार र कृषि उपजहरूको उचित मूल्य नपाउने समस्यामा यसको समाधानको लागि न्यूनतम समर्थन मूल्यसँगै प्रभावकारी खरिद प्रणाली, भण्डारण, कृषि बिमा र अनुदानको व्यवस्था गरिरहनु पर्दछ। तीन, युवाहरूलाई स्टार्टअप, डिजिटल अर्थतन्त्र र कमाउँदै सिक्दै कार्यक्रमहरूसँग जोड्न सिपमूलक शिक्षा, स्टार्टअप, वित्तीय र सूचना प्रविधिमा आधारित रोजगारी सिर्जना गरी कामको खोजीमा विदेशिन बाध्य युवाहरूलाई स्वदेशमै आम्दानी र रोजगारीको सुनिश्चितता गर्न योजना बनाइनु पर्दछ। चार, अधुरा आयोजना समयमै सम्पन्न गर्ने प्रतिबद्धतासँगै राजनीतिक प्रभावको आधारमा नयाँ आयोजना थप्ने होइन, थोरै आयोजना थोरै समयमा सम्पन्न आयोजनाको नीति लागू हुनुपर्दछ। पाँच, शिक्षा र स्वास्थ्य निशुल्क प्रदान गर्ने सामुदायिक विद्यालय र सरकारी अस्पतालमा आवश्यकता अनुसार जनशक्ति, बजेट, साधन स्रोत तथा उपकरण व्यवस्थापन सहित गुणस्तर सुधार, स्वास्थ्य बिमाको प्रभावकारिता गरी निशुल्क शिक्षा र स्वास्थ्य सेवा पाउने नागरिक अपेक्षालाई व्यवहारमा पूर्ण रूपमा उतार्नु जरुरी छ। छ, सरकारले कानुन बमोजिम निर्णय गर्ने निर्णय राज्यको निकायहरूले विभिन्न कारण देखाएर कार्यान्वयन नगर्ने वा गर्न नसक्ने परिपाटीको अन्त्य गर्न निर्णय कार्यान्वयनको अनुगमन गर्नुपर्दछ। सम्मान्य सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा रहेको 10वटै निर्वाचन क्षेत्र र 11वटै पालिका 138 वडामा काठमाडौँको दक्षिण पश्चिम र केही उत्तरी भेगमा बासिन्दाहरूलाई आफू देशको राजधानीमा बसेको अनुभूत अझै पनि हुन सकेको छैन। हेर्नको लागि अझै पनि दक्षिण कालीको नौखण्डी र पाखाचोक गएर हेर्न सकिने अवस्था छन्। संसारको विकसित देशका राजधानीको नागरिकहरूको जीवनस्तर झैँ हाम्रा राजधानीवासीहरूलाई पनि सुरक्षित, सुन्दर र समृद्धि सहरको बसेको गौरवबोध हुने गरी एकीकृत र दीर्घकालीन योजना निर्माण गर्न नेपाल सरकार समक्ष सम्मान्य सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँको वरिपरि डाँडामा रहेको सबै डाँडाको वरिपरि मुहानमा पानीका मुहानहरू रहेका र सो मुहानहरू हाल केउकेल र खानेपानी संस्थानभन्दा पनि उपभोक्ता समितिको कब्जामा रहेको र मनलाग्दी शुल्कहरू लिने गरेको यहाँ उजुर बाजुर पर्न थालेको छन्। यी कुराहरूलाई राजधानीभित्र रहेको आसपासका मुहानलाई संरक्षण र मुहानहरूको संरक्षण उपयोग गर्नुपर्दछ। किर्तिपुर, काठमाडौँ जिल्लाको किर्तिपुरमा रहेको झन्डै 28 वर्ष अगाडि जातीय सङ्ग्रहालयको रहेको नाममा रहेको 200 रुपियाँभन्दा बढी जग्गा जो हरेक नेपालीको जनजाति जातिको घर बन्ने त्यो एउटा म्युजियम हो, जसको लागि संसारका व्यक्तिहरू जो पनि आएर एकचोटि त्यो मिनी नेपालको रूपमा हेर्न पाउने अधिकारलाई सुनिश्चित गरियोस् भनेर हुन त नीति तथा कार्यक्रमको 39 नम्बरमा जीवित सङ्ग्रहालयको रूपमा आएको छ, त्यसलाई अझ पूर्ण रूपमा गराउन लागि माननीय अर्थमन्त्रीज्यूलाई म विशेष आग्रह गर्न चाहन्छु।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
सम्मान्य सभामुखज्यू, लोकतन्त्रमा आलोचना र विमति स्वाभाविक भए तापनि संसदको नियमावलीलाई संवाद सम्भावना गर्दै गरिमामय राष्ट्रिय हित र जनअपेक्षालाई केन्द्रमा राखी सबै मान्य सदस्यहरूलाई जिम्मेवार सहकार्यको साथ अघि बढ्न म सबै प्रतिपक्षी बेन्चमा बस्नुहुने माननीयज्यूहरूलाई हार्दिक निवेदन गर्दछु। प्रस्तुत विनियोजन विधेयकले आर्थिक सुधार र रूपान्तरणको आशा जगाएको नै छ। जनताको घोषणा अब जनताको घोषणा होइन, परिणाम खोजिरहेका छौँ। अन्तमा चन्द्रागिरी, किर्तिपुरको चन्द्रागिरी 9 स्थित मत्स्यनारायण मत्स्य गाउँ भन्ने ठाउँमा हाल ती प्रत्येक 3 वर्षमा लाग्ने मत्स्य नारायण मेला जुन मलमास भनिन्छ त्यो हिजोदेखि सुरु भएको छ। त्यसको लागि सम्मान्य सभामुख सहित यहाँ रहनुभएका सम्पूर्ण माननीयज्यू र नेपाली जनताहरूलाई दर्शन र दर्शन गर्न मिल्ने जतिले दर्शन नभए हार्दिक अवलोकनको लागि निमन्त्रणा गर्दछु। नेपालको जय होस्, सबै नेपालीको विजय होस्। धन्यवाद।